यतिखेर हामी यो सिकाली मार्ग भन्ने ठाउँ आइपुग्यो है, सिकाली चौर यहाँनिर छ। अनि आजको विषयवस्तु रहेको छ हाम्रो चाहिँ किस्ता हाल्ने दिन भोलि हो है। पैसा ठिकै छ, राम्रै छ है, 50,000 हालौँ कि 60,000 हालौँ कि कति हालौँ भएको छ है। यो महिनामा 80,000 जति बस्नु पर्ने थियो। अस्ति चाबी बिग्रेर एक दिन गाडी चलाउनु पाएन, एक दिन गाडीको त्यो स्प्रिङ भाँचेर होइन। फुल भिडियो युट्युबमा छ, हेर्नु न, त्यहाँनिर सबै वितरणहरू दिएको छु मैले होइन। त्यहाँ हेर्ने बित्तिकै थाहा हुन्छ कि तपाईँहरूलाई है, मेरो गाडीको त्यो चाबी हराउँदाखेरि मलाई त्यतिखेर कति घाटा भयो भन्ने कुरा तपाईँहरूलाई थाहा होला है। अनि काम पनि गर्नु पाएन त्यतिखेर। अहिले आएर पनि अब हिजो साढे अस्ति त्यस्तै स्प्रिङ भाँचेर चुना लाग्यो होइन, त्यो पनि फुल भिडियो युट्युबमा हेर्नु। अब कति बुझाउने के बुझाउने, अब कति बुझाउँदा के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू सबै फुल भिडियोमा हालेको छ है। आजको विषयवस्तु त्यही हो त साथीहरू। अनि राम्रै भइरहेछ। अहिले चाहिँ याङ्गोको इन्ड्राइभ गर्नु छाडेँ होइन, खाना खान जाने भएर यसो उतातिरको टिप आयो भने लिएर जाउँ भनेको, कहिले एक्सेप्ट गर्दैन, के हो के हो। इन्ड्राइभमा पनि आजभोलि एकदम रेट घटाएको छ, आफूले रेट बढाएर गएपछि उहाँहरूले हेर्नु न एक्सेप्टै गर्दैन है। त्यही हो ल। कति किस्ता हाल्दाखेरि के हुँदो रहेछ भन्ने कुराहरू हेर्नु होला है। एकदम मैले मजाले भनिदिएको छु। आज म अब आज बुझाउँ कि भोलि बुझाउँ हेरौँ अब के हुन्छ। बेलुका भोलि बुझाउनु पर्ने हो है। अब भोलि बुझाउनु परे तापनि पैसा टन्नै छ होइन, त्यही भएर अब आजै बुझाइदिनु पनि सक्छु। बेलुका कहाँ टिप पर्छ हेर्छु म, बेलुका बुझाउँ कि भोलि बुझाउँ है। त्यही हो, 1 गते हो है मेरो चाहिँ किस्ता बुझाउने। अब कति बुझाउने भन्ने कुरा भइरहेछ यहाँ। ल फुल भिडियोमा हेर्नु न सबै त्यहीँ भन्ने होला।